यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। लाइफ न्युज च्यानललाई तपाईँले यतिको प्रेम गर्नुभएको छ र प्रार्थना गर्नुभएको छ, जसको कारणले गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि धेरै विश्वासी तथा अगुवाजनहरूको जीवन गवाही, कहिलेकाहीँ वचनहरू लिएर पनि तपाईँहरूको सामु आउने साहस गरेको छु र तपाईँहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। र यदि तपाईँले पहिलो पटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला। साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँले नोटिफिकेसनमा तुरन्तै थाहा पाउनुहुनेछ। र यहाँहरूको केही सल्लाह सुझावहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र थम्बनेलमा तपाईँले एउटा बहिनीलाई हेर्नुभएको छ, उहाँको जीवन गवाही सुन्नेछौँ। र यदि तपाईँको पनि जीवन गवाही बाँड्ने इच्छा छ भने स्क्रिनमा मेरो मोबाइल नम्बर राखिएको छ, जुन वाट्सएपमा पनि उपलब्ध छ र भाइबरमा पनि उपलब्ध छ र तपाईँले मलाई फेसबुकमा पनि मसँग जोइन हुन सक्नुहुन्छ। र डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, त्यहाँ पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त ढिला नगरिकन स्वागत गरौँ आजको जीवन गवाहीको निम्ति। जय मसीह बहिनी, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम यानिसरा सारू,
घर कहाँ हजुरको,
पाल्पा नै हो। अनि ज्याब्रिया गाविस,
अनि चर्चको नाम?
चर्चको नाम धन्यवाद सामुदायिक मण्डली,
यो धन्यवाद सामुदायिक चर्च चाहिँ कहाँनिर छ
बर्टुङ।
हजुर?
बर्टुङ
बर्टुङ भनेको कुन ठाउँमा?
उसमै तानसिनमा बजारमै।
बजारमै छ। अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
हामी श्रीमान श्रीमती छोराछोरी।
ए, चारजना हुनुहुन्छ।
हजुर।
प्रभु येशू ख्रिस्टलाई हजुरले कहिले चिन्नुभएको नि, कति वर्ष जति भयो?
अब कति यहाँ आएको 11-12 वर्ष जति भयो होला के अरे।
हजुर।
अनि त्यहीँदेखि चिनेको।
ए, 12 वर्ष नै भयो। सुरुदेखि नै, जबदेखि पाल्पा आएर बस्नुभयो तबदेखि नै प्रभु येशूलाई विश्वास गर्नुभएको।
हजुर,
अनि किन विश्वास गर्नुभएको? कारण त छ होला नि।
एकदम श्रीमान त पहिला नै भएको।
ए, उहाँले पहिले विश्वास गर्नुभएको थियो अनि हजुरले चाहिँ पछि विश्वास गर्नुभएको।
हजुर, म पछि विश्वास गरेँ।
अनि किन विश्वास गर्नुभएको त नि हजुरले?
अब एकदम अरूले एकअर्कामा जे जे भए पनि सन्चो हुन्छ, जे उस हरेक कुरामा सहायता हुन्छ भन्नुभयो।
कसले नि?
यसरी हाम्रो एल्डर बा गुरुबाउहरूले छ।
ए, हजुरको घर आएर भन्नुभयो उहाँहरूले?
हामी यहाँ आएपछि कोठामा बस्दा।
ए, कोठामा बस्दाखेरि उहाँहरूले बताउनु भयो।
हजुर हजुर,
अनि हजुरको श्रीमान चाहिँ पहिले विश्वास गर्नुभएको, श्रीमानले भनेको चाहिँ हजुरले विश्वास गर्नु भएन? उहाँले भन्नुहुन्थेन कि तपाईँलाई?
केही पनि
ए, भन्नुहुन्थेन?
घर जान्थ्यो आउँथ्यो, आफ्नो उसमा ब्यागमा त्यो बाइबल बोकेर हिँड्थ्यो। यो म यस्तो गरेको हो केही पनि भन्नुहुन्थेन।
किन डराउनुहुन्थ्यो तपाईँ देखेर?
होइन, म यस्तो हो उस्तो हो भन्दाखेरि छोडेर हिँड्छ कि भनेर त्यस्तो हुन्थ्यो अरे।
ए
अनि कसैलाई थाहै पनि नभएको। अनि गाउँमा जाने, गाउँमा जाँदा पनि आफ्नो त्यो बुक खोल्ने पढेर हिँड्ने रहेछ, हामीलाई थाहै पनि थिएन।
ए
अनि पछि अरूले यिनीहरू त क्रिस्चियन धर्म यीशु धर्म पो भनेर भन्थ्यो के अरे। अनि त्यही भन्दाखेरि श्रीमानले तपाईँ त यीशु धर्म हो है भन्दाखेरि हो हुन त कहिले कहिले जान्छ भनेर भन्थ्यो।
भनेपछि तपाईँ देखेर डराउनु हुँदो रहेछ श्रीमान, हो?
अनि मैले भन्थ्यो अरूले भनेको सुन्दाखेरि यसो भन्थ्यो, त्यो धर्ममा जाँदाखेरि त गाई खाने धर्म हो भनेर भन्थ्यो के गाउँलेहरूले पनि, एकदम त्यस्तो हुन्थ्यो। अनि आफ्नो बाबा आमा मर्दा पनि क्रिया पनि गर्नुहुन्न गरे के भने। अनि त्यही भन्दाखेरि छि त्यस्तो भए त हाम्रो किन गएको होला, हामीलाई पनि मलाई पनि सुनाउँदा पनि सुनाउनु भएन, किन गएको होला भनेर मेरो मन त्यस्तो हुन्थ्यो।
अनि
अनि गाली गर्नुभयो उहाँलाई?
केही पनि गरेन, गाली पनि गरेन हो।
ए, गर्नु भएन?
अनि आफ्नो सघी साथीले यसो भन्थ्यो के गरे आफ्नो आमा बुवा मर्दा पनि किरा पनि नगर्ने गरे, टाउको पनि नखुल्याउने गरे, त्यस्तो भनेर भन्ने रहेछ।
उम्, उम्,
मलाई अर्को सँगी साथीहरूले यस्तो भनेछ भनेर भन्दाखेरि तपाईँ त्यस्तो धर्ममा गएपछि भनिहाल्छ नि भन्थ्यो मैले।
अँ,
अनि त्यही भन्दाखेरि उसले कोही धर्म के के धर्म के के धर्म भनेर भन्थ्यो अरे के सबैले।
उम्,
त्यही भन्दाखेरि आफ्नो मन जे जे भन्ने भन्नुहोस्, मैले पहिला जति खाना भ्याएको जति मैले सबै स्वीकारिसकेछ, खाना छोड्यो, अब मैले यहीँदेखि केही पनि गर्दैन भनेर भन्थ्यो अरे।
अँ, ए,
अनि त्यही भन्दा त्यस्तो सघीहरूले त्यस्तो भन्दाखेरि मलाई पनि कस्तो मन पनि के खिन्न हुन्थ्यो।
उम्, अँ,
अनि अब जे जस्तो भए पनि भइसक्यो के अरे, अब हामीले भनेर के गर्ने भन्ने पनि हुन्थ्यो मेरो मनमा कहिले कहिले के। अब एकदम म पनि मलाई पनि चुन्नु भएर त होला नि, परमेश्वरले चुन्नु भएर त होला नि त्यस्तो भएको।
उम्, उम्,
अनि एउटा बजाइतिर सँगै जाँदाखेरि सँगी साथी जाँदाखेरि श्रीमानले गाउँमा जाँदाखेरि के हो पर्व चाडपर्व आएको गरे। अनि जाँदाखेरि यिनीहरूले त रक्सीहरू खान्नन्, यो मान्छे त ब्याकुब पो, केही पनि खान्न, यीशु धर्म लिएको पो भनेर भन्यो गरे।
उम्,
एउटा बजाइले जे धर्म लिए पनि तिमीहरूलाई के खाँचो भएर आफ्नो इच्छा हो भन्यो गरे त्यो बजाइ एउटा बजाइले।
उम्, कसले? अँ,
अनि त्यही भन्दाखेरि खाएले खान्छ नखाएले खान्न, आफ्नो धर्म जे धर्म मनाए पनि त्यो एउटै हो के रे भनेर त्यो बजाइले पनि त्यो भन्यो गरे कि।
अँ,
अनि आफूले यो उसले पनि फुपूले पनि मलाई एकदम राम्रो काम गर्नुभयो भनेर आफ्नो मनमा मात्रै बोल्यो गरे।
उम्,
अनि त्यही भनेपछि पछि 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 हामी यहाँ आयो, आफू पनि बिरामी भयो, कति बिरामी हुन्थ्यो आफू पनि, हाम्रो श्रीमान कति बिरामी हुने, प्रार्थना गर्न पनि नजान्ने, के हो यस्तो उस्तो भनेर।
को? ए,
एउटा केटीले पनि के सन्देश लिएको के के भन्थ्यो अरे, के सन्देश लिनु भएको छ र तपाईँले हामीलाई पनि सिकाउनुहोस् बताउनुहोस् भन्दा पनि त्यो पनि थाहै पनि नै गरे क्या आफू पनि
बाइबल चाहिँ बोक्ने, प्रार्थना गर्न पनि नआउने,
नआउने अनि
अनि सुसमाचार सुनाउनु पनि नआउने।
नआउने केही पनि नै के।
ए,
अनि त्यही लिएर हिँड्दा हिँड्दा पछि
अनि एकैछिन है, उहाँले बाइबल त बोक्ने, प्रार्थना गर्नु पनि नआउने, सुसमाचार पनि नसुनाउने, तर उहाँको आनी बानी के जुन चालचलन थियो नि, त्यसमा के फरक महसुस गर्नुभयो तपाईँले?
त्यसमा त्यो पहिला त्यस्तो खाने पिने के अरे रक्सी खाने, अनि पछि त सबै चिया मात्रै खाने, अरू केही जन नखाने, आज पूजा गर्नेको केही पनि नखाने।
रक्सी खानुहुन्थ्यो, पछि खान छोड्नुभयो?
अनि त्यही नखाँदाखेरि तिमीले के भएको र आफ्नो आमाले के भएको र साइला तिमी भनेर भन्थ्यो अरे।
नगर्ने।
अनि केही पनि भएको छैन मलाई भन्थ्यो अरे। अनि त्यही भन्दाखेरि मलाई
भन्नाले उहाँले त्यो रक्सी नखाँदाखेरि त तपाईँलाई राम्रो त लाग्थ्यो होला नि आफ्नो श्रीमानले?
अब त्यस्तो केही पनि नजान्ने के अरे, अब रक्सी खाए पनि नखाए पनि अब त्यस्तो खासै वास्ता पनि थिएन।
ए, तपाईँलाई खासै मतलब थिएन।
विवाह पनि त्यस्तो उस पनि त्यस के अरे अरू जस्तो के लभ म्यारेज पनि यताउता केही होइन।
त्यस्तो पनि होइन। भन्नाले तपाईँ अलि सानै उमेरको हुनुहुन्थ्यो?
म त बुढाभन्दा त 7 वर्षले कान्छो हो, तर
कति वर्षको उमेरमा विवाह भएको थियो हजुरको?
मेरो त 15 वर्ष पुग्न लाग्थ्यो।
ए, गाउँठाउँमा अलि कमलै उमेरमा विवाह भएको कारणले गर्दाखेरि हजुरले त्यति समझ शक्ति पनि नभएको होइन?
अनि आफ्नै के गरे हाम्रो बाबाहरूले फेरि एकदम पहिला पहिला त्यस्तो हामीले जानेपछि के एकदम दिने यताउता हुने के अरे,
के दिने भन्नाले?
छोरी चेलीबेटी छोरीबेटी अर्कालाई दिने के, आफ्नो बहिनी ज्वाइँसित दिने के, अनि त्यस्तो गर्थ्यो के अरे।
ए, अँ, अँ,
अनि मलाई पनि त्यस्तो कति फकायो, फकाउँदा फकाउँदा भएन। अनि फकाउँदा नसकेर अर्को हाम्रो श्रीमानको अङ्कल आए, खेतबाट आएर दिने भन्दाखेरि पनि त्यसै कुखुराको चल्ला जस्तो दिन्छौँ र केही ठिकी यताउता लिएर जानुपर्छ के के भनेर लिएर आएको रहेछ क्या घर माइत।
उम्, उम्, अँ।
अनि लिएर आएर आफू हाम्रो बुढा फेरि एकदम त्यो कालिस सालिस यता यता घेल्न हिँड्ने कि
ए, भन्नाले त्यो कालिज मार्न जाने?
हजुर, जङ्गलमा साँझ साँझ त्यस्तो गरेर हिँड्थ्यो।
अँ, उम्,
अनि मलाई त त्यस्तो वास्ता पनि थिएन क्या, बिहा हुन्छ भने पनि थाहै पनि थिएन।
अँ, बच्चै हुनुहुन्थ्यो।
अब आउँ अनि माउलोहरू सबै बुटोल्यो। अनि हाम्रो माइती परिवार त हाम्रो एक घर मात्रै थियो त्यो गाउँमा, अरू दाजुभाइ अरू ठाउँमा गइसकेको क्या। त्यही भएर त्यस्तो गर्दा गर्दा दाजुभाइले, हाम्रो दाजुभाइ एउटा इन्डिया गइसक्नु भएको थियो, एउटा इन्डियाबाट भाउजू लिएर भर्खर धेरै दिन पनि भएको थिएन कि ल्याएको पनि, ल्याएर बस्नु भएको थियो। अनि भाइ फेरि सानै थियो भाइ पनि, अनि आमा बुवा
त्यस्तो वातावरणमा तपाईँको विवाह भयो होइन
हजुर। अनि गऱ्यो। अनि विवाह गरेपछि एकदम थुप्रैजना मान्छे, कति 10-12 जना थियो होला के अरे, म होइन परिवारमा होइन, मलाई लिने आउनेमा क्या।
परिवारमा? ए
अनि कति लछार पछार गरेर के के गरेर लिएर गयो, अनि लग्यो टिका।
ए भन्नाले तपाईँ विवाह गर्न नमानेको, जान नमानेर लछार पछार गर्नु पर्यो।
हजुर हजुर।
ए
अनि लछार पछार यताउता गरेर लग्यो। त्यहाँ लगेर पनि टिको पनि यहाँ लाएको भनेर पनि त्यस्तो राम्रोसित थाहै हुन्न क्या मलाई।
ए
अनि यस्तो टाउको निधारमा टिका लगायो भने त आफ्नो बुढासित टिका लगाएको भन्ने हुन्थ्यो क्या। अनि यस्तो नलायो भने चोखो होला नि भन्ने मेरो एकदम आँट हुन्थ्यो, हिक्मत हुन्थ्यो क्या।
ए
अनि हाम्रो बुढाले ए यस्तो लछार पछार गरेर आएको मान्छे एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँभरिलाई जिन्दगीभरिलाई ल्याएको भनेर एकअर्कामा त्यस्तो कुरा गर्थ्यो गरे गर्न त। तर हामी पनि
यो त भयो तपाईँको विवाहको कुरो होइन।
हजुर
अनि जब छोराछोरी पनि भयो, अनि श्रीमानको पनि त्यो तपाईँले व्यवहारहरू फरक देख्नुभयो, अनि तपाईँलाई चाहिँ जो एल्डरहरू अगुवाहरूले आएर तपाईँलाई सुसमाचार सुनाए नि, सुसमाचार सुन्ने बित्तिकै विश्वास गर्नुभयो कि तपाईँको जीवनमा परमेश्वरले?
म आउने एक हप्तामै गरेको, म त घरदेखि निस्केर हिँड्ने एक हप्तामै गरेको म त ग्रहण गरिहाल्यौँ।
ए ए हो,
अब फेरि
के सोचेर ग्रहण गर्नुभयो तपाईँले? अब यो त विदेशी धर्म हो, सबैले गाउँमा चाहिँ गाई खाने धर्म भनेर हेला गर्ने, तपाईँ यहाँ आएर फेरि चर्च जाने ग्रहण गर्ने, किन ग्रहण गर्नुभयो खास?
उहाँ अनि त्यस्तो भन्दाखेरि एकदम छोरा फेरि बिमार थियो क्या। हाम्रो छोराको फेरि एकदम यस्तो के उहिले उहिले अब त्यो धाम के के भन्ने, अनि जहिले नि त्यो के के बुटीहरू के भर्दै बोकाउँदै लगाइदिन्थ्यो।
ए के बिमार थियो?
अनि त्यो आफ्नो त्यो लामा धामीले के हजुर त्यस्तो गर्दा गर्दा छोरा एकदम एक रात रात हो कि दिन होस् कि जतिखेर पनि बेहोस हुने के, आँखा पल्टाउने, बेहोस हुने, पिसाब पनि भिज्ने, दिशा पनि सबै त्यस्तै भएर हुन्थ्यो कि।
कसले लगाइदिन्थ्यो? लामा झाँक्रीले? ए ए
म त रात हो कि दिन हो केही थाहा नपाइकन
त्यो छोरा कति वर्षको थियो त्यति बेला?
छोरा त भर्खर यसो बाख्राम बाख्राम हिँड्नेदेखि छ।
ए त्यति बेलाबाट त्यस्तो बिरामी भइराख्ने, बेहोस भइराख्ने।
अनि त्यस्तो
हस्पिटल कहिले लानु भएन?
यस्तो मेडिकलमा लान्थ्यो।
ए
अनि मेडिकलमा गरे त्यस्तो हिल पोस्टमा मात्रै लान्थ्यो।
मेडिकल,
अनि केही पनि भन्थेन, यो त नराम्रो कामले हो यस्तो
ए हेल्थ पोस्टले पनि नराम्रो
होइन, घरको परिवारले के यस्तो भएको छ, यो त हुन्न, लामालाई देखाउनै पर्छ भन्थ्यो कि
ए ए हेल्थ पोस्टले त्यस्तो भन्थ्यो।
होइन घरको मान्छेले।
ए घरको मान्छेले?
अनि म रात होस् कि दिन होस् लिएर हिँड्थ्यो के, राति नै पनि उठेर हिँड्थ्यो त्यो छोरालाई बोकेर आउँ।
ए छोरालाई लिएर।
अनि लामा कहाँ जान्थ्यो, लामा कहाँ हेराउँदै लामाले पनि के भन्थ्यो, कहिले के भन्थ्यो। अनि ए
लामाले के के माग्थे त्यो बेलामा?
माग्ने त आफ्नै घरको थियो के अरे त्यतिखेर, आफ्नै घरको हुँदाखेरि
ए आफ्नै घरको भन्नाले को नातेदार?
हाम्रो बुढोको जेठा दाइ थियो कि खेतमा, हजुर खेतमै बस्थ्यो तिनीहरू, फेरि हामी फेरि घरमा माथि।
ए उहाँ नै लामा झाँक्री हुनुहुन्थ्यो त उहाँले उपचार गरेर सन्चो भयो कि भएन?
अब कतिचोटि गर्ने हो र हेर्नु, गर्दासम्म हुने फेरि त्यतिकै भइरहने।
ए केही समय चाहिँ निको त हुन्थ्यो, पछि फेरि त्यस्तै हुने।
आऊ अनि आऊ अनि फेरि बुढो पनि त्यस्तै बिरामी भएर भएर एकदम चाहिँ सतायो क्या हामीलाई त।
ए श्रीमान के बिरामी हुनुभयो?
त्यो ग्यास्ट्रिक भन्ने, ग्यास्ट्रिकले हो कि के हो, जहिले नि झाँक्री गर्ने यताउता सबै। त्यो झाँक्री गरेर त हामीले के पो दिएन र के, कुखुरा भाले बोक त्यस्तो बासेको भाले माग्थ्यो, कपडा लत्ता कपडाहरू कति दियो। अनि औषधि गर्दा पनि सन्चै नहुने। अनि त्यो जडीबुटी भनेर दुधको त्यो बेल भन्नेको त्यसको पात पनि कति गऱ्यो सकेन। अनि आखिरीमा ग्यास्ट्रिक पनि हुने रहेथ्यो।
अनि हजुरले हप्ता आएको एक हप्तामै ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो नि।
हजुर
अनि श्रीमान कति दिन निको लाग्यो, निको हुन कति समय लाग्यो, अनि छोरा निको हुन कति समय लाग्यो?
श्रीमान त त्यस्तो भएपछि त अनि हामी यहाँ आएपछि त श्रीमान त पहिल्यैदेखि भएको के अरे त्यो यताउता प्रार्थना गर्न नजान्ने, एकअर्कालाई सुसमाचार सुनाउन नजान्ने भएको मात्र हो, अरू कुरा सबै आफ्नो मनमा त थियो होला नि। त्यही भएर म यहाँ आएर मलाई खासै विश्वास पनि लागेको थिएन के, ग्रहण गर्दा पनि ग्रहण त गरिसक्यो, के होला के कस्तो होला, हामीलाई पछि घरमा गएर कस्तो ढुङ्गा मुढा गर्ला कि के गर्ला भन्ने त्यस्तो सोच त हुन्थ्यो, चिन्ता हुन्थ्यो।
चिन्ता थियो।
अनि छोराको एकदम छेउरा गर्ने भन्ने 5 वर्ष पुग्न लाग्थ्यो, छेउरा गर्ने भनेर गाउँमा यताउता बन्दोबस्त गरेर यहाँ आएको। अनि यहाँ आएर
अनि छोरा निको भयो कि भएन?
त्यहीँदेखि एकदम विश्वासै नलाग्ने किन, त्यो जडीबुटीहरू त्यो उसहरू त मैले यहाँ जो लुकाएर राख्थ्यो के त्यसको कन्डामा, हजुर, अनि त्यो लुकाएर राख्थ्यो।
ए, त्यो जन्तरहरू।
अनि पछि त मेरो मनमा के भयो, साँच्चै नै परमेश्वर हुनुहुन्छ भने मेरो छोरालाई निको पार्नुहुन्छ, हुन्न भने मैले किन यो उस गरेर लुकीचुकी गरेर राख्न पर्छ र भन्ने एकदम त्यस्तो महसुस भयो मलाई पनि। प्रार्थना गरे पनि सन्चो हुन्छ भन्ने त्यस्तो हुन्थ्यो। अनि छोराको उहाँ दाईहरूले चाहिँ चुडालेर धलमा राखिदिनु भयो। अनि त्यही यहाँ पास्टर बुवाहरूले,
को दाइ? यहाँ नदेखाउनु के, पास्टर बाबु भन्नुहोस्।
हजुर पास्टर बुवाहरूले चाहिँ अनि फाल्नुभयो। अनि त्यहीँदेखि फालेपछि छोरा पनि केही बेसिक भयो। अनि हामी पनि अर्को कोठामा सर्न सुरु गऱ्यौँ। सुरु गरेपछि अब अर्को कोठामा हिँड्यौँ हामी गएर। अनि हामी फेरि त्यो केही पनि नजान्ने के हामी पनि अब न त बुढाले जानेछ न बुढीले जानेछ, केही नजान्ने। अनि फेरि एकदम अर्को कोठामा सरेपछि बिरामी भयो क्या म पनि, खुन बग्ने के के हुने के के सबै बेहोस हुने के के भयो क्या। अनि त्यतिखेर एकदम श्रीमानले फेरि त्यस्तो घर बनाउने काम गर्थ्यो। त्यतिखेर आज त फागु पूर्णिमा हो, तिमीहरूलाई म उस मासु खुवाउँछु, कुखुरा लिन जान्छु, सिँगै कुखुरा ल्याएर खुवाउँछु भनेर श्रीमान जानुभयो, पैसा माग्न भनेर जानुभयो। अनि आउँदा त म फेरि एकदम बेहोस, खुन बगेर पुरै खुनै खुन भएर त्यत्तिकै थाहै पाएन क्या मैले।
बेहोस हुनुभयो।
हजुर बेहोसै भएर अनि हस्पिटल लाने भनेर कुरा यताउता फोन गरेर उसमा गाडीमा लगेछ।
अनि?
अनि लग्दा लग्दै यहाँ नारायणथान यता तल के नारायणथान भन्ने ठाउँतिर आउँदा त दाँत सात सबै पुरै तोक्न भ्याएको के मैले त। अनि त्यहीँदेखि उपचार गर्न गएछ। अनि उपचार गऱ्यो, अनि सबै सफा गर्यो, शरीरलाई सफा गर्यो, त्यो नराम्रो खुन जति सफा गरेर अनि पछि खुन चढाउने भन्ने भएछ क्या। अनि खुन खोज्दा पनि नपाएछ, पाएनछ बुढोले। फेरि माफीको बुढी हो क्या, मैले दिन्छु भनेर बुढोले एक पोका झिकेर खुन दिनुभएछ। अनि खुन दिनुभएछ। अनि खुन दिएपछि हामीलाई एकदम खुन पनि चढाउँदाखेरि बेसरी दुख्ने, मलाई रुन्थ्यो म। अब अर्काको खुनलाई पनि मेरो यस्तो उसमा शरीरमा हाल्न पर्ने यस्तो अवस्था हुने रहेछ मान्छेको जुनी यस्तो भनेर एकदम त्यस्तो म त के गर्ने होला, अब के उस गर्ने होला भनेर पछि तिमी नरो, केही पनि हुन्न, सन्चो हुन्छ भनेर भन्यो। अनि हाम्रो बुढोले।
कसले?
अनि छोरा फेरि यत्रै थियो के अरे, त्यो छोराले यस्तो शरीर के यस्तो भित्तामा हस्पिटलभित्र यसरी धुर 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 गरेर कन्याएर हिँड्ने के, चिलाइ होला नि बिचरा।
किन त्यस्तो चिलाएर?
अनि एकदम त्यस्तो कन्याएर हिँड्दा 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 पछि त मलाई पनि त्यसको भोलिपल्ट निकाल्नु भयो। अनि निकालेर घर गयो। अनि हाम्रो बुढालाई, हाम्रो आमा दिदीको बुढो थियो, तपाईँ कमजोर हुनुहुन्छ साला, अब बियर खाने सुरु गर्नु भनेदेखि हेर्नु, त्यहीँदेखि बियर खान सुरु गरेछ। पछि त सबै खाना सुरु गरेछ।
ए।
अनि यताउता खाना सुरु गर्दा गर्दा अब चर्चमा जाने, यताउता प्रार्थना गर्ने पनि नजाने। अब त्यो गएको भए त जानेको भए त हामी पनि त्यस्तो दुःख पनि पाउने थिएन होला नि। अब छोरा एकदम छोरा पनि ठिकै त्यतिखेर त अलिक ठुलो जो भएको थियो। अनि उस गर्यो, हामी 2 वर्ष ग्याप गऱ्यौँ कि। अनि त्यतिखेर त मलाई त एकदम यस्तो बेडमा सुत्दाखेरि त ए के के हो के के हो यस्तै सुत्ने, दिउँसो यसरी लेपेक्क बस्थेँ म।
त्यस्तोमा आउँदा त यस्तो कति टाउकोमा यस्तो मुखुन्डा बोक्ने के त्यस्तो आउँथ्यो। अनि त्यो
मुखुन्डा बोक्ने भन्नाले सपनामा त्यस्तो आउने कि?
सपनामा होइन, यस्तै दिउँसो यसै सुत्दा बस्दा जो अनि त्यस्तो आउँथ्यो।
ए
एकदम मलाई के होला यस्तो भएको, म मर्ने जो होला कि के होला भन्ने त्यस्तो एकदम महसुस हुन्थ्यो। अनि त्यो आउने अह अह गरेर तर्साउन झैँ आउने के
ए तपाईँ एक्लै हुँदाखेरि?
आउँ छोरा र म हुँदाखेरि। अनि त्यस्तो आउँदा आउँदा त्यतिखेर प्रार्थना गर्न आउँ।
तपाईँको आँखाले देख्नुहुन्थ्यो त्यस्तो कुरा?
अनि त्यस्तो त्यसको दाँत फेरि यस्तो बिचमा एउटा दाँत नभएको, यताउता फेरि तल माथि फेरि त्यो दाँत के यस्तो घेचक्रेक्ट भएको आउँथ्यो कि।
हेर्दाखेरि कस्तो हुन्थ्यो त्यो?
अनि
अनि आँखा कस्तो थियो त्यसको?
आँखा फेरि पुरै जो ढाकेको कि त्यो मुखुन्डा भन्नेले जो कालो हुन्थ्यो।
ए दिउँसै त्यस्तो देख्नुहुन्थ्यो?
अनि त्यस्तो अब अह गरेर आउने, के के गरेर आउने।
के भन्थ्यो त्यसले?
अनि यसो गर्दा हात फेरि यति लामो नङ्के यति लामो छर्याक गरेर निस्किन्थ्यो। अनि यसो गरेर फेरि छर्याक गरेर भित्र जान्थ्यो।
ए
अनि त्यस्तो हुन्थ्यो। अनि
अनि तपाईँले त्यति बेला चिच्याउनु हुन्थेन, कराउनु हुन्थेन?
नै म त के होला यस्तो भनेर बस्थ्यो। अनि उसले फेरि त्यस्तो भनेर बस्दा के होला मलाई यस्तो गरेर देखाउने कि सपना जस्तै के भएको होला यस्तो मलाई भनेर एकदम मेरो त्यस्तो हुन्थ्यो। प्रार्थना गर्न नजान्ने के अनि त्यस्तो भनेर बस्थ्यो। अनि बस्दाखेरि त्यो बस्दा बस्दा त फेरि एकछिनमा फेरि त्यो बत्ती बाल्ने के एकदम तामाको यत्रो यत्रो उस हुन्छ नि औँखुरा, त्यस्तोमा पानी हाल्ने एकदम फुलहरू।
अँ
अनि त्यो उसको मूर्ति, उसको सर्पको मूर्ति हुन्छ नि, त्यस्तो मूर्ति के यस्तो लिएर अह गरेर जो आउँथ्यो के औँ।
हजुर, दिउँसै? अँ
अनि त्यस्तो आउँथ्यो। अब प्रार्थना गर्न नजाने, यहाँहरूलाई बोलाउने पनि, पास्टर बुवाहरूलाई बोलाउने पनि केही उसमा सही नपाउने के हामी त।
अँ
अनि त्यस्तो हुँदा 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 अहिले यतिकोसम्म बिरामी भएर पनि अब परमेश्वरले नै यतिकोसम्म बचाउनु भयो।
ए अनि त्यो बिस्तारै कति समयपछि हट्दै गयो त्यो?
अनि त्यो त यसो साँझ झमक झुमुक भएपछि फेरि जान्थ्यो, केही उस नहुने।
ए साँझ जान्थ्यो, दिउँसो आउँथ्यो।
दिउँसो पनि आउने, अनि कहिले फेरि राति नै एकदम यस्तो अठ्याउन आउँदा चाहिँ जो झपाक झुपुक गर्न आउँथ्यो कि त्यस्तो गर्थ्यो।
त्यो हट्न कति समय लाग्यो बहिनी?
त्यस्तो यस्तो छर्याक छर्याक गर्ने, त्यस्तो त्यो बत्ती बाल्ने एकदम यस्तो उस हुने त समय त लगभग 1 घन्टा त्यस्तै जो हुन्थ्यो क्या। म त के होला यस्तो भनेर बस्थ्यो।
हो होइन जस्तो तपाईँले विश्वास गर्दै गएपछि पछि त अगुवाहरूलाई पनि प्रार्थना पनि गर्दै गयो नि होइन? कति एक महिना लाग्यो, 2 महिना लाग्यो, एक वर्ष लाग्यो त्यो हट्न के त्यो आउनु?
त्यो हट्न त फेरि हामी 2 वर्ष ग्याप गऱ्यो होइन, ग्याप गरेपछि पछि फेरि मैले नानी पायो नि।
अँ अँ
नानी पाएपछि फेरि एकदम मेरो नानी पनि एकदम ज्वरो आउने, एकदम फेरि यही यही भनेर कराउने के नानी पनि औँ।
अँ छोरी।
अनि ज्वरो आउने।
अँ
अनि त्यतिखेर त प्रार्थना गर्दाखेरि सन्चो हुन्छ गरे भनेर भन्थ्यो के।
अँ
म त मेरो नानी पनि यस्तो भएको, यस्तो भएपछि म किन उस गर्ने हो र, अब मैले साँच्चै नै हाम्रो परमेश्वर जो हुनुहुने रहेछ, ठुलो महान त परमेश्वर जो हुनुहुने रहेछ, मैले त त्यही ठाउँमा लान्छु, मेरो नानीलाई सन्चो गर्छु भनेर त्यस्तो महसुस हुन्थ्यो मलाई।
अँ पछि त्यस्तो विश्वास भयो।
अनि साँच्चै जो नानीलाई त्यो नलग्दाखेरि जहिले नि ज्वरो आउने, यताउता लामा ढामा यता झाँक्री ल्याएर गर्दा पनि त्यस्तोले फेरि एकदम राति पनि बस्ने के, एकदम बस्ने राति बेसरी बस्दा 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 रक्सी पनि जति किनेर खुला छ खुला छ त्यति जानै नखोज्ने के।
उम्,
अनि मैले यस्तो लामा झाँक्री केही पनि गर्दैन, यस्तो कुरा पनि मैले छोडिदिन्छु, अब यस्तो कुरा मैले कहिले पनि लिन्न भनेर त्यो लामा गर्ने पनि नानी त्यस्तो भएपछि छोड्यो। हामी बुढाबुढीले प्रार्थना गर्न सुरु गऱ्यौँ।
उम्,
अनि नानीको ज्वरो पनि एकदम एकछिनपछि सर्लङ्गै हट्यो, आफू पनि सुत्यो।
उम्, उम्,
अनि त्यो सुतेपछि हामी पनि निदाउन पनि पाइन्थ्यौँ, त्यो नानी पनि निदाउँथ्यो। अनि भोलि बिहान भए फेरि श्रीमान काममा हिँड्थ्यो।
उम्।
अनि त्यस्तो हुँदा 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 अब नानीलाई पनि अहिले ठुलै गऱ्यो। अब नानी 2 वर्ष हुन खोज्दा
आजभोलि त्यस्तो केही समस्याहरू आउँछ कि आउँदैन?
त्यस्तो समस्या होइन, आजभोलि फेरि हाम्रो यो बिरामी भएर एकदम सतावट हुने क्या, त्यो सतावट आउने। अनि सतावट आएर त्यो हामीले प्रार्थना गर्न नजानेर त होला नि, तर वचनले त भन्नुभएको छ नि, बालकहरू म कहाँ हो, तिमीहरूलाई म विश्राम दिनेछु भन्ने त्यो कुरा एकदम महसुस हुन्छ क्या मलाई। अनि जस्तो भए पनि मलाई परमेश्वरले जे जस्तो अवस्थामा गए तापनि परमेश्वरले बचाउनुहुन्छ भन्ने आजकल त्यस्तो आशा हुन्छ।
आजभोलि चाहिँ तपाईँहरू बिरामी हुन्छ कि हुँदैन?
बिरामी भनेको कुरा फेरि यस्तो हो, म नानी पाएपछि एक वर्ष, नानी एक वर्ष हुँदाखेरि मेरो एकदम पेटमा पत्थरी देख्यो। अनि पत्थरीको अपरेसन गर्यो, पित्ता पनि फाल्यो। अनि फालेर सन्चो भएर बसेको थियो। अनि त्यो सन्चो भएर बसेर फेरि एकछिनमा त्यो सन्चो हुन्छ भनेर त्यो सबै फालेर बसेपछि फेरि हाम्रो जेठाजुको छोरा बुहारी नानी पाउन आयो कि, नानी पाउन आएपछि तिनीहरूलाई स्याहार सुसार गर्यो। अनि स्याहार सुसार गरेपछि झन् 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 यस्तै रोगी भएर बसेको थियो एकदम उसके मजा। तर मान्छे देख्दा बाहिर देख्दा त त्यस्तो रोगी जस्तो नदेख्ने, आफ्नो उसमा मात्रै शरीरमा मात्रै रोगी के। तर परमेश्वरले जे पनि ठिक गर्नुहुन्छ, परमेश्वरले नै बचाउनुहुन्छ हामीलाई भन्ने आशा हुन्छ आजकल। अनि त्यो हुँदा हुँदा फेरि एकदम फेरि त्यो नानी यसरी भुक्रुम भुक्रुम हिँड्दै तज फेरि म त्यो एकदम सुनिने के, सुनिने शरीर सुनिने एकदम त्यस्तो हरेकका समस्या आयो कि। अनि समस्या आयो। अनि जाँच चेक गर्दाखेरि मिसनमा गएर चेक गर्दाखेरि तपाईँको त मृगौला खराब छ, दुइटै किडनी खराब छ भनेर त्यही भन्यो। अनि त्यहाँ उपचार गर्यो। अनि उपचार गर्दा पनि यो औषधि खानुहोस् सन्चो हुन्छ, 14 दिनमा आउनुहोस् भनेर जतिखेर पनि त्यही भन्थ्यो कि। अनि र
अहिले हजुरको श्रीमान के गर्नुहुन्छ काम?
अहिले हाम्रो श्रीमानले त्यो उस यस्तो के लोत अनुलोत गर्ने भारी बोक्नेमा, अनि
ए आजभोलि चाहिँ त्यस्तो त्यो मुकुण्ड लागेको तर्साउने त्यस्तो आउँदैन होइन?
त्यस्तो केही आउँदैन, आउँदैन।
अनि प्रार्थना गर्न पनि आउँछ आजभोलि तपाईँलाई?
अनि थोरै थोरै आउँछ, त्यस्तो बेसरी त आउँदैन।
धेरै आउँदैन, तर प्रभु येशूमाथि चाहिँ विश्वास, एकदमै विश्वास गर्नुहुन्छ होइन?
हजुर हजुर,
अब कहिले पनि चर्च छोडेर फेरि फर्क्यौँ भन्ने त्यस्तो चाहिँ आउँदैन होइन?
त्यस्तो त कहिले पनि हुन्न आजकल।
हुन्छ, ल धन्यवाद बहिनी, तपाईँले आफ्नो जीवन गवाही दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई एवं प्रकारले हेर्दै गर्नुहोला र प्रार्थनाको पनि अनुरोध गर्दछु। यस्तो यस्तो विश्वासीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु होला, ताकि उहाँहरू जसरी जुन विश्वासले आउनुभएको छ त्यो विश्वासमा अझै अगाडि बढ्न सक्नुभएको होस्। उहाँको परिवारले, आउनेवाला पुस्ताले पनि प्रभु येशूलाई आफ्नो जीवन मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा अँगाल्दै जानुभएको होस्। यति भन्दै लाइफ न्युज च्यानलबाट अहिलेको निम्ति यो भिडियोबाट बिदा चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।